माथि गयो। वाउ।
माथि गएको छ है त्यो। उस्तै उस्तै हानिरहेको छ अरे तलबाट। के साह्रो रमाइलो।
हेलो साथीहरू, नमस्ते, अन्यमासेयो, फ्याफुल्ला, सबैजनालाई धेरै धेरै सम्झना। म चाहिँ सागर लामा। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि कोरियाको आन्सान सहरमा छु। धेरैजनाले त देखिसक्नु भएको छ, अस्ति पनि मैले देखाएको थिएँ। आन्सान सहर यस्तो छ साथीहरू। अनि आज चाहिँ म कहाँ हिँड्दै गरेको भन्दाखेरि चाहिँ आज म कोरियाको हाङ्गाङ नदीमा हिँड्दै गरेको। हाङ्गाङ नदीमा चाहिँ आज सौल हाङ्गाङ नदीमा चाहिँ आतिशबाजी हुँदैछ। भनेको मतलब वर्षैपछि त्यहाँ चाहिँ आकाशमा पटेकाहरू पड्काउने कार्यक्रम हुन्छ। सो आज पनि पटेका पड्काउने, ठुलो ठुलो क्या, सानोतिनो होइन, एसियाकै ठुलो आतिशबाजी भनेर चाहिँ आइरहेको थियो न्युजमा। हेरौँ कस्तो हुन्छ। त्यो चाहिँ साँझ 7 बजीदेखि स्टार्ट हुन्छ कार्यक्रम चाहिँ। अहिले चाहिँ लगभग 2 बज्यो। अनि कोरियामा चिसो लाग्न थालिसकेको छ साथीहरू, त्यसैले मैले चाहिँ ज्याकेट पनि बोकेको छु। सो आजको आतिशबाजी हेर्न चाहिँ म अनि कम्पनीको भाइहरू भएर चाहिँ जाँदैछौँ। कस्तो हुन्छ आतिशबाजी, ल जाउँ। यो चाहिँ आन्सान यक, कोरियाको आन्सान यक, आन्सान स्टेसन, ट्रेन स्टेसन है साथीहरू। यो चाहिँ यहाँबाट चाहिँ हामी अब ट्रेन चढ्नुपर्ने हुन्छ। ट्रेन चढेर चाहिँ हामी लाग्छौँ सौलको हाङ्गाङ नदीतिर। यहाँबाट चाहिँ हामी लगभग एराउन्ड एक घन्टा जति चाहिँ ट्रेनको यात्रा गऱ्यौँ भने हामी सौलको हाङ्गाङ नदीमा पुग्छौँ। अहिले त चिसो छ, छैन त्यति होइन, साँझमा चिसो हुन्छ, त्यही भएर ज्याकेट बोकेको छु मैले। जुगाड त गर्नु पर्यो। र हामी जाँदैछौँ। यो चाहिँ ट्रेन स्टेसनभित्र हो साथीहरू। सपिङहरू, सपहरू हुन्छ सानो सानो, खानु मन लागेको कुराहरू खाने। एन्ड भाइहरू छ कि छैन। यो चाहिँ के हो भन्दाखेरि हामीले कार्ड रिचार्ज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्यास चल्दैन, कार्ड रिचार्ज गर्ने ठाउँ। मसँग आज भाइ पाँच इलामको भाइ पनि जाँदैछ। मेरो कार्ड चाहिँ कहाँ छ, कहाँ छ भन्दाखेरि यहाँ छ। ल साथीहरू, यो चाहिँ मेरो कार्ड हो। कार्ड चाहिँ मैले यहाँनिर इन्ट्री गरेपछि मेरो पैसा यति काटिरहेछ, धेरै छैन रहेछ पैसा, 1400 मात्रै बाँकी रहेछ। कार्ड घोटेपछि मात्रै यो लक खोलिन्छ है साथीहरू, कार्ड नखोली के अरे त्यहाँ नघोटिकन चाहिँ लक खोलिँदैन। हामी झर्दैछौँ अब ट्रेन स्टेसनतर्फ, तल ट्रेन चढ्ने ठाउँमा। ट्रेन पनि लागिरहेको रहेछ। Oh my god, very very lucky man. ल यस्तो छ। ल ट्रेन चढ्ने ठाउँ। ल साथीहरू, ट्रेन कुद्ने ठाउँ चाहिँ यही हो, लिक भनौँ न, ढोका लगाएको हुन्छ यहाँ चाहिँ। ट्रेन चाहिँ यहाँबाट आउँछ अनि हामी यहाँबाट ट्रेन चढ्नुपर्छ। यहाँको ट्रेनहरूले यहाँको जनजीवन चाहिँ यति सहज बनाइदिएको छ नि साथीहरू। ट्रेन 5 मिनट छ, ल यति सहज बनाइदिएको छ, जहाँ जाँदा पनि क्या ट्रेन सट्ट चढ्यो, टाइम टाइम हुन्छ, एकदम टाइम मिस हुँदैन। तिर्खाहरू लागेमा हामीले कफी पानी पिउन सक्छौँ यहीँ चट्टसँगले। के झार्नु लाग्यो राजु? ल भाइले चाहिँ पानी झार्दैछ। एटिएम कार्ड लगाउने, लगाइसकेपछि यहाँ बत्ती बल्छ। बत्ती बलेपछि आफूलाई कुन खानु मन लागेको छ टक्कसँगले निकाले। ल है साथीहरू, हाम्रो ट्रेनको ढोका खोलिसकेको छ होइन। अब हामी यो ट्रेन भएर चाहिँ आजको हाम्रो यात्रा कोरियाको राजधानी सोलमा रहेको हाङ्गाङ नदीमा चाहिँ जानेछौँ यो ट्रेन भएर। ओके, ल ट्रेनभित्र चाहिँ यस्तो हुन्छ है साथीहरू। ल फाइनली ट्रेन चढिसकेको छौँ हामी चाहिँ। अब 5 मिनट पछि चाहिँ हाम्रो ट्रेन दौडिन्छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली आइसकेको छौँ। आमामामा यति मान्छे छ कसम, आज मैले ट्रेनमा देखेको थिइनँ कहिले पनि। ट्रेन स्टेसनमा यति मान्छेहरू, बाफ रे बाफ। अब यहाँ चाहिँ हाङ्गाङ भन्ने एउटा नदी छ, जुन नदीको अब हामी किनारमा छौँ अहिले चाहिँ। र यहाँ चाहिँ आज राति 6-7 बजीदेखि चाहिँ यो आकाशमा पुरै आज विस्फोट गर्दैछ पटेका। यो हेर्न चाहिँ करिबन आज 10 लाख मानिस आउँछ अरे यहाँनिर भनेर न्युज आइरहेछ होइन। यति धेरै मान्छे क्या, आमामा यति मान्छे छ, बाफ रे बाफ। रमाइलो हुनेवाला छ आज। दिउँसो चाहिँ मेला लाग्ने रहेछ, म पनि फर्स्ट टाइम आएको होइन। अनि राति भएपछि चाहिँ यहाँको आकाशमा उडाउँछ, के भन्दाखेरि आकाशमा चाहिँ पटेकाहरू पड्काउँछ। ल मान्छेहरू सेक्युरिटीहरू यस्तो टाइट गरेछ। यहाँ चाहिँ सटलहरू रहेछ, पुरा चिसो चिसो खाने होइन। ल ओ my God, विदेशीहरू चाहिँ मैले त्यति धेरै देखिनँ, हुनु चाहिँ हुनुहुन्छ होला, तर कोरियनहरू चाहिँ अत्याधिक, कोरियनहरू विदेशीहरू चाहिँ खासै खासै देखिनँ। ल यस्तो छ साथीहरू, आजको साँझ चाहिँ यहाँनिर माथि उड्नेवाला छ धमाकेदार पटेकाहरू होइन, आतिशबाजी भन्दो रहेछ नेपालीमा चाहिँ। के बेच्न राखेको छ केटाहरूले? चिकन बेचिरहेको रहेछ, कमेडी गरी गरी बेचिरहेछ। ओ सरी, आमामा मान्छेको यस्तो भिड छ साथीहरू। ल यहाँ मान्छेहरू यहाँ हेर्नको लागि अलरेडी आएर बसेको हेर्नु कति छ। ओ my God, यो हेर्नको लागि बिहानै मान्छेहरू आएर बसेकोहरू है साथीहरू। ल हेर्नु, ओछ्यानहरू लिएर व्यवस्थित गरेर बसेको छ।
ए ओछ्यान सोछ्यान उहाँ माथि किन्ने
ल यता हेर्नु कति मान्छे छ। मलाई त के सम्झना आइरहेछ नि, यहाँ त किमजोङले माथिबाट मिसाइल फ्याँकिदियो भने त 10 लाख मान्छे त
हो, त्यो नेपालको
10 लाख मान्छे त एकैचोटि स्वाहा हुन्छ त है। त्यस्तो कल्पना नगरौँ यार। किमजोङले पनि जज चाहिँ गरिरहेको होला। चिकनहरू हेर्नु न पाकेटमा ट्याक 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 पारेर। ल यहाँ मान्छेहरू हेर्नु कति छ। ओ my God साथीहरू, यो चाहिँ सबै मान्छेहरू चाहिँ आजको यो आकाशमा पड्काउने पटेका।
केटाहरूलाई यो देखाउनु भने अहिले आयो आउन पनि सक्छन् फेरि।
ओ my God, यति रमाइलो रहेछ।
ल यस्तो छ है। ल साथीहरू यहाँ हेर्नु न, यस्तो मान्छेहरू चाहिँ ट्रेन ल्याएर यस्तो व्यवस्थित तरिकाले बसेको छ नि, बाफ रे बाफ। ल हेर्नु त, यो हेर्नको लागि भनेपछि कस्तो होला कल्पना गर्नु त तपाईँहरू आफै। कति मान्छे त 10 लाख मान्छे। यो त यहाँनिर समुद्र छ यहाँ बिचमा होइन, हाङगाङ भन्ने, अनि यसको यता वारीपट्टि हो हामी, यसको पारीपट्टि पनि यत्तिकै मान्छे छ। कति मान्छे छ त, आम्मामामामा।
당신이 안전한 일상에 집중할 때 우리는 당신의 어제를 기억하고 오늘을 분석합니다.
ल हेर्नु त, मान्छेहरू हिजैदेखि आएर चाहिँ यो हेर्नको लागि टाढो टाढो कोरियाको गाउँ गाउँबाट आएर चाहिँ व्यवस्थित तरिकाले चाहिँ बसेर यसरी
내일을 연구합니다. 당신과 함께한 우리의 여정은 1990년 보안 카메라로부터 시작되었습니다.
रमाइलो, आजको साँझको यो रमाइलो हेर्नको लागि यसरी बसिरहेछ।
30여 년간 혁신을 거듭해온 우리는 세계 최고 수준의 광학 설계와 영상 처리 기술을 통해 고객의 니즈에 맞는 보안 솔루션을 제공하고 안전한 세상, 지속 가능한 미래를 만들어왔습니다.
आमा हेर्नु कति मान्छे छ, ओ my God. ल तपाईँहरू पनि मेरो भिडियो हेरेर रमाइलो गर्नुहोला। अब जब साँझ पर्छ, साँझ परेपछि एसियाकै सबैभन्दा ठुलो आतिशबाजी अरे क्या अहिलेसम्मकै भनिरहेछ। हेरौँ, let's see कस्तो हुन्छ, let's go guys.
데이터는.
आजको रात त साह्रै रमाइलो पो होला जस्तो छ त हो। मान्छेहरू यत्तिकै सुतेको छ है। नेपालको मेलातिरको सम्झना पो आइरहेछ मलाई त। कुनै गेम खेलिरहेछ, तास खेलिरहेछ। ल यस्तो छ सिचुएसन, यस्तो छ। आज कति रमाइलो हुन्छ होला हेर्नु त। ओहो हो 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 गाइस। ल मान्छेहरू हेर्नको लागि यस्तो गरेर बसेको छन्। तिम्रो मायाको। ल यही नदीमा चाहिँ आज पड्काउने छ है, यही हो आज। यही माथि चाहिँ आज हाम्रो पटेकाहरू पड्किनेछ। यहाँबाट नाउहरू चढ्न पनि मिल्ने रहेछ, मिल्न चाहिँ, तर अहिले टिकट बन्द भयो जस्तो छ है, गेट बन्द भएछ,
मान्छेहरू त छ त।
मान्छेहरू चढिरहेछ। मलाई ऊ यस्तो कुदाउनु चाहिँ मन छ क्या, ऊ माथिको जस्तो। ल यो वारी पारी, पारी त मान्छे छैन रहेछ त त्यति है।
दुइटै ठाउँमा छ अरे।
ल
यो त डराउँछ हौ म त।
हो डुब्दैन हौ। मान्छेहरू वेटिङमा छ आजको रमाइलो गर्नको लागि यहाँनिर। यो चाहिँ हाङगाङ नदी हो, कोरियाको एकदम फेमस नदी। यो चाहिँ कोरियाको बिचै बिच कुदेको नदी हो होइन, त्यति धेरै ठुलो त छैन तैपनि यो नदीले चाहिँ कोरियाको विकासलाई एकदम धेरै ठुलो योगदान गरेको नदी हाङगाङ। ल साथीहरू यही ठाउँ हो होइन। अहिले एकछिनमा यहीँबाट चाहिँ यो हाम्रो आकाशमा एकदमै धेरै ठुलो ठुलो पटेकाहरू, एसियाकै सबैभन्दा ठुलो आतिशबाजी फायरवर्क्स भन्दो रहेछ, त्यो चाहिँ पड्काउनेवाला छ। मान्छेहरू हेर्नु कति धेरै छ, बाफ्रे मान्छे मान्छे मान्छे। यहाँ चाहिँ लगभग 10 लाख मान्छे चाहिँ जम्मा भएछ अरे आज, न्युजले भनिरहेको थियो। सो 10 लाख मान्छे चाहिँ आज यहाँ जम्मा भएर चाहिँ अब यही आकाशमा अब केही समय पछाडि आधी घन्टा मात्रै, 7 बज्यो, अब 7:15-20 देखि स्टार्ट हुन्छ होइन। यस्तै ठुलो ठुलो अब पटेकाहरू पड्काउँछ, हेर्नु होला साथीहरू। अब म पनि एकदम एक्साइटेड छु, म पनि फर्स्ट टाइम हेर्दैछु, म पनि पहिला आएको थिइनँ यहाँनिर। सो तपाईँहरू सबैले हेरिदिनु होला अब पड्काएपछि कस्तो देखिन्छ है त यहाँको दृश्य। मान्छेहरू यति छ, यति छ, यति छ, ओ my God. यहाँ त अलिकति मात्रै केही गडाङगुडुङ भयो भने यहाँ चाहिँ मान्छेहरू त्यस्तो त नहोस् होइन, त्यस्तो भइहाल्यो भने यहाँ मान्छेहरू त बाँच्ने चान्सेस कमै, मर्छ मर्छ, आधी मान्छे त यत्तिकै आत्तिएरै मर्छ क्या।
आधी मान्छे त आत्तिएरै मर्छ।
यति धेरै मान्छे छ हेर्नु न, आमामा यो मान्छे हिजै के अरे आज बिहान हिजो बेलुकादेखि आएर बसेको अरे भन्दो रहेछ। ओछ्यान ओढ्ने ओछ्याउने ल्याएर पुरै बसेको। के हो त्यो त?
गड आउँछ कि के यतै? गयो गयो बुढो।
नै पाइँदैन, होटलका कोठाबाट हेर्नुपर्छ भन्थ्यो ख्वाजन। यत्रो होटलको कोठाबाट हेर्नु।
अहिले नयाँ आएको जस्तो गर्छ अनि।
मनगढन्ती कुरा गर्ने। कति चाहिँ पटेका खर्च गर्यो होला।
हेर न कस्तो झार्यो। मर्छ है यो पटेकाले लाग्यो।
खुसी भयो।
सरर पड्कायो भए माथि बुडुङ।
खत्रै आउँछ। हेर्नु न धुवाँ कत्रो भयो माथि पुरै।
पुरै आकाशैभरि धुवै धुवाँ।
ल खतरा आउँछ है अब चाहिँ।
आयो।
केटाहरूले पछि त फिक्स पछि त यो भिडियो हेर्नु।
बुडुङ।
लास्टै माथि गएको छ है त्यो एउटा त। उस्तै उस्तै हानिरहेको छ अरे तलबाट।
यो पनि गयो अरे, धेरै माथि गयो।
के साह्रो रमाइलो।
गयो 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 गयो। आम्मा, यसले त कस्तो हान्छ होला है माथि। कस्तो झ्याप्प हानेर झ्याप्प गयो यो त। गयो अब हेरे खतरा। बाफ्रे।
त्यो त वर्षेनी आउनु पर्ने कुरो रहेछ।
आम्मामा, कति माथि गयो। वाउ।
पुललाई त के बनायो बनायो नि। हाङगाङको मेन पुल चाहिँ त्यो रहेछ कि हो। गाडी पनि कुदाइरहेछ हौ अझै बिस्तारै। अब यता हान्यो प्लुम हुन्छ अरे। अब आम्मामा कति माथि गयो। अब पड्किन्छ है त्यो। बाफ रे बाफ,
एउटै भइरहेछ कि उता र यता सेम छ अहिले।
कति माथि गयो हेर न, कति पावरफुल हुन्छ होला हौ यो त। सुरुमा जानेन नि यसरी यो अँध्यारो बनाउनु पर्ने रहेछ नि। केटाहरूले यस्तो कुरा मिस गर्यो नि आज यार।